कुरा यो सर्वोच्च अदालतको संवैधानिक इजलासको निर्णयले देशमा यो राजनीतिक अस्थिरतालाई चाहिँ नि कमसेकम बचाइदिएको छ, अस्थिरताबाट देशलाई जोगाएको छ र यो संविधानवादलाई बचाएको छ र नेपालमा लोकतन्त्रमाथि जुन खतराको बादल मडारिन लागेको थियो त्यसबाट सर्वोच्च अदालतले चाहिँ नि एउटा चाहिँ नि बचाउ गरेको छ। र वास्तवमा नेपालको अदालतले यस्तो कुराहरू बेला बेलामा यो जनताको पक्षमा, संविधानको पक्षमा, न्यायिक कानुनी राज्यको पक्षमा निर्णय गर्दै आएको छ। यो चाहिँ राम्रो निर्णय हो।
अनि यो अबको काङ्ग्रेसको भूमिका के रहला?
अब काङ्ग्रेसको भूमिका मुख्य कुरा के हो भने काङ्ग्रेसको चिन्ता लोकतन्त्र हो, होइन, र नेपालमा राजनीतिक स्थिरता र यो आएको परिवर्तनको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको संरक्षण गर्नु नै काङ्ग्रेसको सबभन्दा मुख्य ध्येय हो। त्यसकारण चाहिँ नि यसलाई चाहिँ अब संसदीय प्रक्रियालाई एउटा अगाडि बढाएर यो चाहिँ यो चाहिँ लोकतान्त्रिक पद्धतिको होइन, संसदीय प्रणालीको होइन जगेर्ना गर्न काङ्ग्रेस त्यतैपट्टि लाग्छ। यो प्रक्रिया, यो संसदीय प्रक्रियालाई स्मुथली अगाडि जाओस्, प्रोसेसबाट डेमोक्रेसी भनेको प्रक्रिया पनि हो, होइन, यो प्रक्रिया चाहिँ ठिकसँग चल्नुपर्छ भन्ने काङ्ग्रेस त्यही रोल खेल्छ।
के लाग्छ अबको सर्वदलीय छलफलबाट प्रधानमन्त्री कसले पाउने होला? तपाईँ नेतृत्व गर्नुहुन्छ कि देउबाजीले नेतृत्व गर्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेसलाई अहिले चाहिँ कुर्सीको मोह छैन। हामी सत्ता, हामी बहुमत ल्याएर जनताको निर्वाचनबाट नै हामी सत्तामा जान चाहन्छौँ। अहिलेलाई हामीलाई कुनै हतार छैन। अहिले हामी केवल प्रक्रिया, संसदीय प्रणालीको प्रक्रियालाई मात्रै चाहिँ नि हामी के अरे अगाडि बढ्नलाई सहयोगी मात्रै हो हामी किनभने जनताले हामीलाई म्यान्डेट दिएको होइन सत्तामा जाने। त्यसकारण चाहिँ नि हामी आफ्नो ठाउँमा रहेर यो प्रक्रियालाई, यो प्रणालीलाई कसरी चाहिँ नि जगेर्ना गर्ने त्यता मात्रै हाम्रो चाहिँ नि प्रयास हुन्छ।
जसरी अब यो संसद सुरु भएपछि राष्ट्रपति र प्रधानमन्त्रीमाथि महाभियोग, अविश्वास प्रस्तावको महाभियोग लाग्छ कि लाग्दैन? यहाँहरूले त्यसरी अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
होइन, अब यो राष्ट्रपतिको बारेमा अब सल्लाह गर्नु छ, अब के गर्ने उनलाई चाहिँ नि वास्तवमा नेपालको राष्ट्रपति प्रधानमन्त्रीले दिएको सिफारिसलाई चाहिँ नि ओके गर्नु बाहेक, सिफारिसलाई स्वीकृति गर्नु बाहेक राष्ट्रपतिसँग अर्को विकल्प चाहिँ छैन, संवैधानिक आधार छैन। तर उहाँले एउटा काम त गर्नुपर्ने थियो कि केही समय रोकिएर, अलिकति पर्खिएर, धैर्य राखेर, अलिकति कन्सल्टेसन गरेर, होइन यस्तो भयो के गर्ने हो, जो परम्परा थियो नि त, यस्तो आयो के गर्ने, मैले अब मलाई कहीँ छ संविधानमा ठाउँ, मैले के गर्न सक्छु भनेर चाहिँ उनले सोध्न सक्थिन्। त्यो पनि गरिनन्, होइन। त्यो पनि नगरी एकैचोटि स्वीकृति दिँदा अलिकति उहाँले चाहिँ हडबडाएको अथवा चाहिँ उहाँले आफ्नो चाहिँ राष्ट्रपति पदको गरिमालाई ख्याल गर्न नसकेको र संविधानको संरक्षकको जुन हैसियत हो त्यसलाई त्यति महत्त्व दिन नसकेको, संविधानको संरक्षकको हैसियतलाई उहाँले अलिकति मेन्टेन, त्यसलाई चाहिँ पालना गर्न कमजोरी देखाएको चाहिँ देखिन्छ।
अनि के अब त्यो हिसाबमा अब काङ्ग्रेसले महाभियोगको प्रस्ताव अगाडि बढाउँछ यो विषयमा?
अहिले त्यस्तो कुरामा केही हामीले सोचिरहेका छैनौँ, त्यतापट्टि अहिले चाहिँ हाम्रो विचार छैन। अब त्यहाँ के हुन्छ अब कुरा गर्दै जाँदाखेरिमा अब संविधानविदहरू के भन्छन्। मुख्य कुरा काङ्ग्रेस चाहिँ नि अस्थिरताको पक्षमा छैन। काङ्ग्रेस राष्ट्रप्रति समर्पित शक्ति भएको हुनाले होइन, राष्ट्रलाई अस्थिरता सह्य छैन, थाम्न राष्ट्रले पटक पटकको चाहिँ यो प्रयोगलाई चाहिँ थाम्न सक्दैन भन्ने नै अटल विश्वास राखेर मैले चाहिँ यो पुनर्स्थापनको कुरा गरेको हुँ। नत्र भनेदेखि त म त संसदमा थिइनँ, होइन, मलाई त फेरि संसदमा चुनाव भइदिए जाति हुन्थ्यो मैले त।
होइन। तर मैले त्यता आफ्नो इन्ट्रेस्टभन्दा पनि राष्ट्रको इन्ट्रेस्टलाई सोचेर चाहिँ यो राजनीतिक स्थिरताको कुरा गरेको।
कि चाहिँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाज्यूले अब प्रधानमन्त्रीले संसद फेस गर्ने भनेर उहाँले अब सामाजिक सञ्जालमा आफ्ना कुरा राख्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब त्यसमा त प्रश्न छ, उहाँले संसद फेस गर्नुहुन्छ भने काङ्ग्रेस उहाँको विपक्षमा जान्छ, जानुपर्छ। यो राजनीतिक धर्म हो काङ्ग्रेसको। काङ्ग्रेसले विपक्षी दलको धर्म निभाउँछ मात्रै भन्नुहोस् न। नेपाली काङ्ग्रेसले विपक्षीको धर्म निभाउन निर्वाह गर्छ र आफ्नो धर्ममा रहन्छ काङ्ग्रेस।
र अब 6 महिनाभित्र महाधिवेशन गर्ने कुरा।
अब यो क्रियाशील सदस्यता नै अहिले चाहिँ ठाउँ ठाउँबाट अझ अगाडि बढिरहेका छैन। धेरैजसो जिल्लाहरूबाट क्रियाशील केन्द्रमा आइरहेको छ कम्प्युटरबाट, र अब केही जिल्लाहरूमा अहिले पनि क्रियाशील वितरण सुरु भएको छैन। जस्तो यही सिराहामा सभापतिले अठ्याएर राखेका छन् हगि, तर अब यसलाई चाहिँ हामी चाहिँ चाँडै चाहिँ क्रियाशील सुरु गराउँछौँ र अब चाहिँ अधिवेशन छ के अरे यो तोकिएको मितिमा कुनै पनि हालतमा हाम्रो अधिवेशन हुन्छ, हुनुपर्छ।
अनि सडकमा यो आन्दोलनको बेला पनि सडकमा युवा पुस्ताहरू आएको थियो। अबको नेतृत्व युवा पुस्तातिर कतिको जाने सम्भावना छ, के देख्नुहुन्छ यहाँले?
होइन, युवा पुस्ताहरू पार्टीको चाहिँ नेतृत्व पङ्क्तिमा आइरहेकै छन्। केन्द्रीय समितिमा युवा पुस्ताहरू नै चाहिने धेरै छन्। त्यहाँ चाहिँ पार्टीका चाहिँ केन्द्रीय सदस्यहरू, महामन्त्री, सहमहामन्त्री, युवा पुस्ताहरू चाहिनेलाई चाहिँ केन्द्रीय समितिमा प्रशस्त ठाउँ छ।
अनि फेरि पनि यहाँले अब प्रधानमन्त्रीको पद अफर आयो भने के गर्नुहुन्छ?
होइन, म अहिले प्रधानमन्त्रीको पदको मेरो चाहिँ म संसदमा पनि छैन र मैले त्यसलाई सोच्या पनि छैन, म त्यस्तो कुरा सोध्दिनँ।
तर सर्वदलीय सहमति हिसाबले त प्रधानमन्त्री विगतमा पनि भएको छ।
अब त्यस्तो किसिमले यो ब्याकडोरबाट प्रधानमन्त्री हुने हुन त यहाँ चलन छ। माधव नेपालजी चार ठाउँमा हारेर पनि फेरि ल्याएर प्रधानमन्त्री बनाएको हो, दुई ठाउँमा हारेर पनि है। तर अब मलाई त्यस्तो कुरामा अभिरुचि छैन। म त पुरा भोलि चुनावबाट फुल फ्लेज चाहिँ हाम्रो चाहिँ बहुमत आएपछि मात्रै अब त्यो देशको बागडोर सम्हाल्न पर्यो भने, होइन भने पदमा बिटुलिन मात्रै मलाई इन्ट्रेस्ट छैन। पदमा गएर बिटुलिन म चाहन्न, होइन। म त मुलुकको लागि केही गर्न चाहने मान्छे हो। यो राष्ट्रको लागि ठुलै काम गर्न चाहन्छु म।
अनि के अरे पार्टी सभापति शेरबहादुर देउवाजीलाई यदि त्यसरी अफर आयो भने के होला? उहाँ प्रधानमन्त्री पदमा जानुहुन्छ कि जानुहुन्न?
के गर्नुहुन्छ उहाँको कुरा के गर्नुहुन्छ थाहा छैन, तर भर्सक काङ्ग्रेस फ्लोरबाटै अहिले कसैलाई पनि समर्थन दिन सक्छ। तलै बसेर, फ्लोरमा बसेर भन्छ नि, फ्लोरमा बसेर कसैलाई चाहिँ आफ्नो कुरा मिल्यो भने जसलाई चाहिँ अलिकति कम्पेरिटिभली तुलनात्मक रूपमा जोसँग एजेन्डाहरू मिल्छ त्यसलाई फ्लोरबाटै समर्थन दिँदा काङ्ग्रेसको कल्याण हुन्छ भन्ने मलाई लाग्छ।
त्यो नेकपाको कुन खेमालाई, प्रधानमन्त्री केपी शर्मा ओलीको खेमालाई कि प्रचण्ड माधवको खेमालाई?
अहिले त्यहाँ हिसाब गर्दा त्यतिखेरको हिसाब किताबमा होइन, नेपाली काङ्ग्रेसको उसित एजेन्डासित कसको कुरो मिल्छ अथवा नेपाली काङ्ग्रेस चाहिँ अब कसरी त्यसको राजनीति लान चाहन्छ, अब त्यसमा चाहिने जोसित कुरा मिल्छ त्यसलाई चाहिँ हामीले चाहिँ सपोर्ट दिन सक्छौँ।
जस्तै फेरि प्रधानमन्त्रीसँग कुरा मिल्यो भने फेरि प्रधानमन्त्रीसँगै नेपाली काङ्ग्रेस जान्छ।
प्रधानमन्त्रीसँग अहिले तत्कालै कुरा मिल्ने सम्भावना कम छ, किनभने उहाँले जो उपद्रव गर्नुभयो होइन, अब त्यस्तो अवस्थामा यति आलो घाउमै अहिले उहाँलाई फेरि सपोर्ट गर्ने कुरा त चाहिँ गाह्रै पर्ला। त्यो भविष्यको कुरा अर्कै हो, सधैँ त पर्मानेन्ट शत्रु हुँदैन होइन। अहिले तत्कालको लागि म त्यस्तो देख्दिनँ सम्भावना।
अनि यो संवैधानिक नियुक्तिहरूको विषयमा जुन यहाँले पनि अडान राख्नु भएको थियो, सभापतिज्यूले पनि भागभन्डा पाउनु भएको थियो, नेपाली काङ्ग्रेस सभापतिज्यूले पनि संवैधानिक नियुक्तिमा, यो विषयलाई कसरी लिनुहुन्छ?
त्यो त एकदमै छैन अवैधानिक असंवैधानिक, त्यस्तो बलमिचाइ गरेर यसरी जाने आफ्नो सिद्धान्त विपरीत संवैधानिक प्रक्रियालाई एकातिर बिल्काएर भागबण्डामा जो गरियो त्यो चाहिँ गलत थियो। त्यसलाई अदालतले चाहिँ फालिदियो, ठिक गर्यो। त्यो त्यस्तो फालिनुपर्छ। अब सही मान्छे देशलाई चाहिँ चाहिने संवैधानिक निकायलाई जस्ता मान्छे चाहिन्छ त्यस्तो क्वालिटीका मान्छेहरू होइन राख्नुपर्छ त्यहाँ।
अनि के अरे काङ्ग्रेस महामन्त्रीज्यूले भर्खरै काङ्ग्रेसलाई नेतृत्वको अवसर आयो भने जनमत, हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह को कुरालाई उहाँले राख्नु भएको छ यसलाई।
अब उहाँले चाहिँ कहिले कहिले के भन्नुहुन्छ, कहिले टर्म स्लिप भयो भन्नुहुन्छ। अब म उहाँको कुरा मलाई थाहा छैन।
हस्, धन्यवाद।
अस्ति नै हिन्दू राष्ट्र भन्नुभयो, पछि टर्म स्लिप भयो भन्नुभयो। अब के पत्याउने?
हस्, धन्यवाद।
ल ल भयो।